सुखिन भवन्तु। किन लिनुभयो त भगवानले पृथ्वीमा चार अवतार? भगवानले चार अवतार यो धरतीमा किन लिनुभयो त? आज म यो भिडियो मार्फत तपाईलाई जानकारी गराउँछु। तपाईकै आफ्नै साथीलाई पनि, आफ्नै भन्नेहरूलाई पनि तपाईसँग कति धन छ, कति सम्पत्ति छ त्यो सुनाउनु हुँदैन भनेको छ शास्त्रमा। आफ्नो बैंक एकाउन्टमा भएको पैसा, घर दराज तिजोरीमा राखेको सुन, गर गहना पैसा, तपाईको नाउँमा भएको जग्गा जमिनको हर हिसाब कसैलाई पनि नसुनाउनुहोस्, नदिनुहोस्। किन भनियो त? उहाँको कृपाबाट यो सारा रहस्य म आज तपाईलाई बताउनेछु। म यही प्रसङ्ग बताउँछु तपाईलाई शास्त्रगत प्रमाणका आधारमा किन भगवानले पृथ्वीमा चार अवतार लिनुभयो, यो विषयमा बताउँछु। भगवान शंकरले पार्वतीलाई श्रीराम कथा सुनाउँदै हुनुहुन्थ्यो। पार्वतीले फ्याट्ट सोधिहाल्नुभयो, श्रीराम किन प्रकट हुनुभयो महाराज, श्रीराम किन प्रकट हुनुभयो प्रभु भनेर सोधिदिनुभयो पार्वतीले। शंकरजीले भन्नुभयो, ईश्वर जब जब जगतमा पाल्नुहुन्छ त स्वेच्छाले पाल्नुहुन्छ। ईश्वर जब धरतीमा प्रकट हुनुहुन्छ त स्वेच्छाले प्रकट हुनुहुन्छ र धर्मको रक्षा र अन्यायको नाश गर्ने उहाँको उद्देश्य हुन्छ पार्वती भनेर भन्नुभयो उहाँले। कसले? भगवान शंकरले भन्नुभयो यो कुरा पार्वतीलाई, माता पार्वतीलाई भन्नुभयो। अब के भन्नुभयो त अगाडि? धर्मको रक्षा र अधर्मको नाश तथा भक्तहरूलाई परमानन्द प्राप्त गर्नका लागि, प्रदान गर्नका लागि, भक्तहरूलाई परमानन्द प्रदान गर्नको लागि भगवानको अवतारको प्रयोजन हुन्छ भनेर शंकरले पार्वतीलाई भन्नुभयो। धेरै वर्षको कठोर तपस्यापछि मात्र महाराज मनु दशरथ भएका हुन्। थाहा छ कि छैन तपाईँलाई यो कुरा? धेरै वर्षको कठोर तपस्यापछि मात्र महाराज मनु दशरथ भए भने रानी शतरूपा कौशल्या भइन्। त्यसपछि श्रीराम उनीहरूको कोखमा जन्मिनुभयो। भगवानका अवतारका अनेक कारणहरू हुन्छन्। भगवानको प्रत्येक लीला जीवहरूका कल्याणका लागि हुने गर्छ। एक दिन ब्रह्मा कहाँ गएर सनत कुमारले भने, म आदि नारायणको दर्शन गर्न वैकुण्ठ गएको थिएँ। वेदान्तमा अन्तस्करणका चार भेद मानिएका छन्, मन, बुद्धि, चित्त र अहंकार। अन्तस्करणले संकल्प र विकल्प गरे त्यसलाई मन भनिन्छ र निर्णय गरे के भनिन्छ? बुद्धि भनिन्छ। निर्णय गरे बुद्धि भनिन्छ। अन्तस्करणमा श्रीरामको चिन्तन गरे चित्त कहलाउँछ, तर अभिमान जाग्यो भने त्यसलाई अहंकार भनिन्छ। भगवानको दर्शनका लागि यी चारै अन्तस्करणलाई शुद्ध राख्न जरुरी छ। भगवान सबैको हृदय हेर्नुहुन्छ, वेशभूषा कहिल्यै हेर्नुहुन्न। भगवानले हेर्ने भनेको हृदय हो, वेशभूषा कहिल्यै होइन। वैष्णव सिद्धान्तमा वैकुण्ठलाई सबैभन्दा श्रेष्ठ भनेर भनेको छ। त्यो भगवानको दिव्य धाम हो जहाँ काम, क्रोध, लोभ, शोक केही पनि हुँदैन। त्यही वैकुण्ठ हो। जहाँ काम, क्रोध, लोभ, शोक हुँदैन त्यही वैकुण्ठ हो। वैकुण्ठका सातवटा ढोका हुन्छन्। प्रत्येक ढोकामा दुई दुई द्वारपाल बसेका हुन्छन्। ती सबै भगवान जस्तै देखिन्छन्। ती शङ्ख, चक्र, गदा र पद्मधारी चतुर्भुज भएकै हुन्छन्। जीवले आफूसँग केही बाँकी राखेर दान गर्छ, परन्तु परमात्मा अति उदार हुनुहुन्छ र उहाँलाई दिनमा बिल्कुलै कुनै पनि सङ्कोच हुँदैन, कुनै पनि निसङ्कोच उहाँले दिनुहुन्छ, हृदय खोलेर दिनुहुन्छ भगवानले। धेरैजसो धनी मानिसहरूको घरमा तीन प्रकारको अन्न पाक्छ। धनी मानिसहरूको घरमा तीन प्रकारको भोजन पाकिरहेको हुन्छ। नोकरका लागि बेग्लै, साधुका लागि बेग्लै र आफ्ना लागि बेग्लै। शास्त्रले भनेको छ कि भोजनमा यसरी विषमता कहिल्यै पनि गर्नु हुँदैन, यसो गर्नाले अर्को जन्ममा संग्रहिणीको रोग हुन्छ भनेर भनेको छ। त्यसैले यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। सनत कुमार भगवानको धाम वैकुण्ठको सातौं ढोकामा पुग्नुभयो। कुन ढोकामा? सातौं ढोकामा पुग्नुभयो र जहाँ जय र विजय नाम गरेका द्वारपालले पहरा दिइरहेका थिए। सनत कुमारले भने, म त माता पितालाई भेट्न जाँदैछु, तिमीहरू मलाई किन रोक्छौ? जय र विजय अज्ञानी थिए। अज्ञानी भएकाले उनीहरू क्रोधित हुँदै भने कि महाराज, भित्रबाट आदेश आएपछि मात्रै हामी तपाईँलाई रोक्ने छैनौँ, नत्र तपाईँलाई भित्र पठाउने कुनै पनि आदेश हामीलाई छैन। ज्ञानीहरूलाई कामले सताउँदैन, बरु क्रोधले सताउँछ। गृहस्थलाई कामले काम छोड्न कठिन हुन्छ, त्यस्तै साधुहरूलाई सिद्धिप्रतिको मोह छोड्न कठिन हुन्छ।
कामको विनाश गर्नेहरू कीर्तिको मोहमा फस्छन्, क्रोध गर्छन्। क्रोध धेरै अहितकर हुन्छ। क्रोधको अधीन अथवा क्रोध अधिक हुनाले शक्तिको नाश हुन्छ। साँचो ज्ञानीका लागि भ्रम हटाउने ब्रह्म ज्ञान र ब्रह्माको अपरोक्ष अनुभूति नै सिद्धि हो भनेर भनेको छ। ब्रह्मामा स्थित भएका ज्ञानी महापुरुष संसारलाई वा संसारका सिद्धिहरूमा कहीँ पनि लोभिँदैनन्। यसैले ज्ञानीहरू संसारको लोभमा फस्दैनन्, संसारको लोभमा मोहमा फस्दैनन् भनेर भनेको छ। भित्र जान नदिएको र क्रोध व्यक्त गरेको कारण सनत कुमारले जय र विजयलाई श्राप दिए, किनकि भित्र जान दिएनन् द्वारपालहरूले। जय र विजय नाम गरेका द्वारपालले भित्र जान दिएनन्। सनत कुमारले ती दुवैलाई श्राप दिए, तिमीहरू दैत्यको कुलमा 3 पटक जन्म लिनु परोस् भनेर जय र विजयलाई त्यही ढोकाको सातौं ढोकामा उभिएर श्राप दिनु। सनत कुमारले श्राप दिए। अब श्रीधर स्वामीले भन्नुभएको छ, वैकुण्ठमा प्रवेश गरेपछि फेरि जन्म लिनु पर्यो भने त्यो उचित होइन, तर क्रोधको कारणले यस्तो हुन सक्छ। जसले वैकुण्ठमा पुगेपछि पनि क्रोध र अहंकार गर्छ त्यो मान्छे फेरि जन्मिनुपर्छ भनेर भनेको छ। भगवानले स्वेच्छाले जय र विजयलाई त्यसबेला अज्ञानमा पार्नु भएको थियो भनेर भनेको छ। भगवानको धाम वैकुण्ठसम्म पुगेको व्यक्ति पनि गल्ती गर्छ, किनभने उसभित्र पनि काम, क्रोध र लोभ हुन्छ। र यी विकारहरूबाट जब जीव पथभ्रष्ट हुन्छ तब ती अवगुणहरू बाहिर प्रकट हुन्छन्, तब ती अवगुणहरू बाहिर प्रकट हुन थाल्छन्। यसैले मनमा सत्सङ्ग र भक्तिको सधैँ अङ्कुश राख्नुपर्छ भनेर भनेको। तब ती बेकार शान्त भएर जान्छन्, ती अहङ्कार, ती क्रोध शान्त हुन्छन्। भित्र जान नदिएपछि भगवान स्वयं बाहिर आएर सनत कुमारलाई दर्शन दिनुभयो। उनले निर्विकार भएर प्रभुसँग क्षमा मागे। भगवानले जय र विजयलाई आश्वासन दिनुभयो, हामीले जानेनौँ महाराज, हामीबाट गल्ती भयो, हामीले श्राप पायौँ भनिसकेपछि भगवानले के भन्नुभयो थाहा छ? भगवानले जय र विजयलाई आश्वासन दिनुभयो, तिमीहरू दैत्य कुलमा 3 अवतारको जन्म हुनेछ, दैत्य कुलमा तिमीहरू 3 अवतार लिएर जन्मनेछौ र तिमीहरूको उद्धार गर्न म 4 अवतार लिनेछु भनेर भन्नुभयो। किन जन्मिनु भएको रहेछ थाहा पाउनुभयो? यसरी पहिलो जन्ममा जय र विजय हिरण्याक्ष र हिरण्यकश्यपी भए। दोस्रो जन्ममा उनीहरू रावण र कुम्भकर्ण भए। उनीहरू तेस्रो जन्ममा शिशुपाल र दन्तवक्र भए। हिरण्याक्षु र हिरण्यकश्यपु लोभमा पुतला हुन्, लोभका पुतला हुन्, लोभमा अल्झिएका पुतला हुन् तिनी। रावण र कुम्भकर्ण कामका अवतार, शिशुपाल र दन्तवक्र क्रोधका मूर्ति हुन् भनेर भनेको छ। यसरी काम, क्रोध र लोभ यी तीन दुर्गुण नरकका द्वार हुन् भनेर बुझ्नु पर्यो। ज्ञान मार्गमा क्रोधले बाधा पार्छ, कर्म मार्गमा कामले बाधा पार्छ, भक्ति मार्गमा लोभले बाधा पुर्याउँछ। क्रोधको कारणले ज्ञानको नाश हुन्छ, क्रोधको कारणले ज्ञानको नाश हुन्छ, कामद्वारा कर्मको नाश हुन्छ, लोभले भक्तिको नाश हुन्छ, लोभीले भक्ति गर्न सक्दैन। मानिस भगवानका लागि हल्का चिजको उपयोग गर्छ अनि आफ्ना लागि राम्रो र महँगो जुटाउँछ। कुनै सत्सङ्ग कथामै बस्नु पर्यो भने के गर्छ थाहा छ मान्छेले? कुनै प्रवचनमा, कुनै सत्सङ्गमा गएर बस्नु पर्यो भने मान्छेले के गर्छ? कुनै कथा प्रवचन सत्सङ्गमा सामेल हुनु पर्यो भने मानिस आफूलाई 200 रुपियाँ पर्ने रेशमी पीताम्बर किन्छ र पहिरिन्छ, तर भगवानको परिधानका लागि डोरी खोज्न थाल्छ। भगवान भन्नुहुन्छ, पुत्र मैले पनि तिम्रा लागि डोरी तयार गरिराखेको छु। किनकि तपाईँले डोरी तयार गर्नुभएको, डोरी खोज्नु भएको थियो भगवानका लागि भने भगवानले पनि तपाईँका लागि, पुत्र मैले पनि तिम्रा लागि डोरी तयार गरिराखेको छु। हेर्नुहोस् त, जय र विजयलाई भने अनुसार भगवानले 4 अवतार लिनुभयो। जय र विजयलाई आश्वासन दिए अनुसार भगवानले 4 अवतार लिनुभयो। महोदय, उहाँले बराह र नरसिंह अवतार लिएर हिरण्याक्ष र हिरण्यकश्यपलाई मार्नुभयो। श्रीरामको अवतार लिएर उहाँले रावण र कुम्भकर्णको संहार गर्नुभयो। श्री कृष्णको अवतार लिएर उहाँले शिशुपाल र दन्तवक्रको वध गर्नुभयो। तेस्रो जन्मपछि जय र विजय फेरि भगवानको धाममा गए, उसै गरी वैकुण्ठ गए। श्रीराम अवतारले मनु र शतरूपालाई दिएको वरदान सिद्ध भयो। यसरी लोभ, लालच, काम, क्रोधले जीवनलाई ठुलो खाडलमा पार्छ।
जीवनमा ठूलो खाडल हात लाग्छ भन्ने कुरा यो शिक्षा यो भिडियोले दिन्छ, नबिर्सनुहोस्। सुखिना भवन्तु।